यो देशमा केही गर्ने अहिले अवस्था छैन। हाम्रो गाउँमा न त पक्की बाटो, न खानेपानी, न भने जस्तो अरू केही सुविधा छन् त केवल समस्याहरू मात्रै। कसले सुनिदिन्छ हाम्रो समस्या, कसले बुझिदिन्छ? यस्तै हल्ला चोक चोक र बजारमा चलिरहेका छन् अचेल। कवि भूपी शेरचनले भने जस्तै हल्ला हल्लैमाथि उभिएको देशको रूपमा अहिलेको देश रहिरहेको छ। आम रूपमा हो कि जस्तो पनि लाग्छ, किनभने जसले ठुलो हल्ला गर्यो त्यसैलाई पत्याउँ पत्याउँ लाग्छ अनि हल्लामा हल्ला थपिन्छ र कोलाहल बन्छ। समाचारको यो भिडमा तपाईँलाई यो पनि समाचार हो र, यो पनि पत्रकारिता हो र जस्तो पनि लाग्न सक्छ। पत्रकारिताका विज्ञका अनुसार समाचारको परिभाषाभित्र जे नयाँ र नौलो घटना हुन्छ त्यो समाचार हो। जस्तो कि कुकुरले मान्छेलाई टोक्यो त्यो समाचार होइन, मान्छेले कुकुरलाई टोक्यो त्यो चाहिँ समाचार हो। सकारात्मक र बनेको समाचार नआउनुको कारण पनि सायद यही पो हो कि यो सिद्धान्त अनुसार हजारौं पुल बन्नु समाचार होइन, तर एउटा पुल बगाउनु चाहिँ समाचार हो। यस्तै अवस्थाको परिवेशमा पनि फलानो पालिकामा यति धेरै बाटो बन्यो, यति राम्रो भवन बन्यो, यो पालिकामा खानेपानी पुग्यो, यस्ता केही समाचारहरू आएका पनि देख्छौँ। तर स्थानीय तहपछि आर्थिक विकासमा कति काम भए, कतिले रोजगारी पाए, आर्थिक पार्जनका लागि पालिकाले के कति काम गरिरहेका छन्, यस्ता समाचार कमै मात्रा आउँछन् या आउँदै आउँदैनन्। समाचार बनाउने सिद्धान्त अनुसार किसानले तरकारी फलाउनु समाचार होइन, तरकारीले किसान फलाउनु समाचार हो। सायद त्यसैले त त्यो समाचार नबनेको हुन सक्छ, तर हामी त्यो प्रक्रियासम्म कुर्न सक्दैनौँ। तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै गर्नुहुन्छ। तपाईँ हिम्मत हार्नुहुन्छ, हिम्मत नभएपछि काम हुँदैन, काम नभएपछि आम्दानी हुँदैन, आम्दानी नभएपछि साँच्चै बर्बादी हुन्छ। एकजनाले काम नगर्दा एकजना बर्बाद हुन्छ अनि सबैको मनमा यस्तै सोच आयो भने समाज, वडा, पालिका अनि देश बर्बाद हुन्छ। हामी यो बर्बादी रोक्न चाहन्छौँ, हामी सकारात्मक फैलाउन चाहन्छौँ, हामी आत्मविश्वास निर्माण गर्न चाहन्छौँ हरेक व्यक्तिमा र राष्ट्रिय आत्मविश्वास निर्माण गर्न चाहन्छौँ। त्यो पनि तथ्यमा टेकेर, सत्यमा उभिएर, कोठामा बसेर होइन, मैदानमा पुगेर। पछिल्लो समय गुल्मीको मुसिकोट नगरपालिकामा भएका आर्थिक विकास सम्बन्धी कामहरू तथ्यमा देखिन थालेका छन्। यसै आर्थिक वर्ष २०८१/८२ को मात्रै कुरा गर्दा पनि कफीको जननी मानिने मुसिकोटमा 160 रोपनी क्षेत्रफल बढीमा नयाँ कफी पकेट क्षेत्र यस वर्ष थपिँदैछ। भकारो सुधार गरेर मुसिकोटका किसान दुध बेच्न लागि परेका छन्। युवालाई सिप दिएर यसै वर्ष पालिकाले पहिलो उद्योग पनि सञ्चालन गरेको छ। भौगोलिक रूपमा गुल्मी जिल्लाकै ठूलो नगरपालिका मुसिकोटको पनि वडा नम्बर 1 पौदी अमराई ठूलो वडा हो। पालिका केन्द्रबाट मध्यपहाडी लोकमार्ग हुँदै वडा नम्बर 1 पौदी अमराई करिब 30 मिनटमा पुग्न सकिन्छ। अझ अहिले नगरपालिकाको लागतमा राक्से पौदी अमराई खण्डको चिस खोलासम्म करिब 1.5 किलोमिटर बाटो प्रिमिक्स प्रविधिबाट पिच हुँदैछ, जसले यात्रा अझै सहज बन्नेछ। मुसिकोटमा बसाइसराई पनि गुल्मीका अन्य पालिकाको तुलनामा बढी नै छ, तर यही मुसिकोटमा वैदेशिक रोजगारी त्यागेर पनि युवा गाउँ फर्किएका छन्, कृषि कर्ममा लागेका छन् र सुन्दर भविष्यको कल्पना गरिरहेका छन्। कतिलाई वैदेशिक रोजगारीमा जाने चाहना अहिलेसम्म छैन। मुसिकोट नगरपालिका वडा नम्बर 1 रङनाममा 30 घर परिवारलाई भकारो सुधारमा सहयोग गरेर दुग्ध उत्पादन बजारीकरणको काम पालिकाले थालेको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीसँगको सहयोगमा पालिकाले रङनाममा भकारो सुधारको काम सकेको छ भने किसान पनि उन्नत जातको भैँसी पालेर दुध बेच्ने योजनामा छन्। 5 वर्ष बढी विदेश बसाइसकेर नेपालमा भैँसी, बाख्रा र लेयर्स कुखुरामै भविष्य देख्दै फर्किनुभएका मुसिकोट 1का राजन गिरी।
म चाहिँ पहिले नेपाल प्रहरीमा रहेर पर्यटकको प्रहरीमा म चाहिँ नि करिब 6 वर्ष काम गरेँ। त्यसपछि म वैदेशिक रोजगार अन्तर्गत युएईको चाहिँ नि अबुधाबीमा 5 वर्ष काम गरे पश्चात म चाहिँ नि अलिक गाउँमा छोडेर यताउता लाग्नुभन्दा पनि त्यसैलाई राम्रो बनाऊ भनेर विदेशबाट फर्किएर यहाँ चाहिँ नि अहिले व्यावसायिक कृषि अन्तर्गत मैले बाख्रा र चाहिँ नि कुखुरा लेयर्स अन्डा उत्पादनको लागि त्यो गरिराखेको छु। करिब सञ्चालनमा आएको चाहिँ नि 6, 7, 7, 8 महिना जति भइसक्यो। गाह्रो हुँदाहुँदै पनि गरेदेखि हुन्छ भन्ने अहिलेसम्म मोटिभेट नै छु। हेर्दै जाउँ, गर्दै जाउँ, के कस्तो हुन्छ त्यसो अलिकति त्यसलाई सफल पार्नको लागि स्थानीय सरकार, प्रादेशिक सरकार र राज्यकै एक हिसाबको नीतिको जरुरत छ नै। मेरो कुरा गर्नुहुन्छ भने बाटोको समस्या एकदमै छ। औजारको त कुरै छोडौँ, राज्यले दिन्छ। अब चाप कटर दिइराखेको छ, त्यस पछाडि अरू कम्बाइन्ड मिलहरू दिइराखेको छ, तर त्यो चलाउनको लागि पर्याप्त चाहिँ नि बिजुलीको व्यवस्थापन चाहिँ नि छैन। त्यसको लागि चाहिँ नि राज्यले राम्रो व्यवस्थापन गरिदिएदेखि किसानलाई पनि सहज हुने थियो।
उहाँ मात्रै होइन, जीवन सङ्गिनीको हँसिलो साथले आफ्नै गाउँ पाखामा सम्भावना देख्नुभएका विष्णु गिरी त यति छिट्टै हरेस खाने मनसायमा हुनुहुन्न। पशुपालनसँगै कृषि कर्म पनि समूहमा गर्न सके सफल हुन सकिने उहाँको अनुभव छ। पालिकाको साथ पाएपछि भैँसी बढाएरै उहाँ दुध उत्पादनमा लाग्नु भएको छ। स्थानीय जातका भैँसी पालन गरिरहेका उहाँले मुर्रा जातका भैँसी पाल्ने तयारी गर्दै हुनुहुन्छ। उक्त स्थानमा नस्ल सुधारका लागि मुर्रा राँगो पनि 75% अनुदानमा ल्याइसकिएको छ। बाँझिएका जग्गामा खेती गर्न र केही गर्ने युवालाई पालिकाले साथ दिनुपर्ने उहाँको तर्क छ।
म पनि यही हाम्रै देशमा केही गरौँ न त भन्ने मनसाय गराएर बसेको छु। तर हो सरकारले हामीले चाहे जति गरेको देखिँदैन गर्नलाई होइन, तर आफ्नो ठाउँमा गरेछ पनि भन्नु पऱ्यो होइन, जति गरेछ त्यसलाई गरेको छ पनि भन्नु पऱ्यो। र आफ्नै देशमा केही गरौँ भन्ने मनसाय छ। हेरौँ कति सफल भइन्छ भन्ने, निराशा हुनु भएन भन्ने मात्रै हो। कतिसम्म सफल भइन्छ त्यो त अब मिहिनेत गर्नु पऱ्यो, मिहिनेत गरेपछि अवश्य सफल भइन्छ होला भन्ने आशा राख्नु पऱ्यो। अहिले त दुधै छैन, दुधको समस्या बिक्री होला भन्ने समस्या छैन। भोलि आएन यसै गरी अब जस्तो कि मैले जस्तै गरेर सबैले उत्पादन गरियो भने दुधको पनि समस्या त्यहाँनिर छ, त्यसको लागि पनि बाहिरतिर पनि केही पहल गर्नुपर्छ भन्ने कुरा हामीले राखिराखेका छौँ। मेरै आफन्त धेरैहरूले पनि अब विदेश जानुपर्छ, यहाँ बसेर केही हुँदैन भनिराख्नुहुन्छ भन्न त अब, तर पनि मैले अझै पनि कमजोर फिल गरेको छैन। अझै पनि 2-4 वर्षलाई हेरौँ न त के हुँदो रहेछ भनेर कोसिस गरिरहेको, अझै पनि भर्खरै म हार खाँदिनँ, गर्ने हो भन्ने मेरो मनसाय छ।
राजेन्द्र विष्णु जस्तै स्थानीय फुलकुमारी थापा पनि गाउँमै सम्भावना देख्नुहुन्छ। छोराहरूले चाहे जस्तै सपना पुरा गरिदिएर श्रीमानसँग मिलेर गाउँमै केही गर्ने योजना छ उहाँको।
अब कहाँबाट के ल्याउने, भैँसी ल्याउने कि गाई ल्याउने कि भन्ने सरसल्लाह गरेर त्यसपछि पाल्ने हो। पाल्न त सबैले जो अब एक घन्टा भैँसी राम्रै भैँसी ल्याउने। त्यहाँ बुढा पनि अब यहाँ छोराहरूलाई कोही मेसो पारे पारे उता जानुहुन्छ, बुढा आउनुभयो भने त गोरिन्छ भन्ने जो छ। मलाई अब बिरामी हुँदाखेरि अलि समस्या पर्छ, बिरामी नहुने भने त फेरि गोरिन्छ। गर्दै आएको आजसम्म त्यत्रो 12-13वटा बाख्रा थिए, अझै पनि छन् ती उता। अब तिनी हटाउने भैँसी भैँसी पाल्छु भने नि दुइटा नि पाल्न सक्छु, त्यही सोची छु। अब छोराहरूलाई अब बाटो लाउने सना बस्नुहुन्छ के अरे, छोराहरूलाई लगाइदिएपछि त्यहीँ बस्ने हो। यहाँलाई यहाँ हुन्छ, छोराहरूलाई आफ्नो बाटो लगाइदिएपछि उनीहरू पनि राम्रो भयो, हामी पनि राम्रो भइयो।
कुनै समय निकै अप्ठ्यारो सातमारेको भिर सङ्घीय सरकारको योजनामा अहिले ढलान भइरहेको छ। सङ्घीय सरकारको 1 करोड बजेटमा काम भइरहेको उक्त अप्ठ्यारो बाटो ढलानले निकै सजिलो मात्रै पारेको छैन, त्यहाँका स्थानीयलाई सहज यात्रादेखि उत्पादन बजारीकरणमा समेत सघाउ पुग्ने देखिन्छ। कुनै समय सोही ठाउँमा बाख्रा वितरणका काम पनि नभएका होइनन्। कृषकले मिहिनेत गरेरै काम गरे। अहिले भकारो सुधार सहितको कार्यक्रमले स्थानीयलाई आर्थिक उपार्जनमा आशा पलाएको छ। तर वरपरका घर रित्तिँदैछन्, गाउँमा युवा छैनन्, बुढाबा आमाले के कति गर्न सक्लान् र? घर छिमेकीलाई जिम्मा लगाएर तराई झरिरहेका गाउँलेलाई पालिकाले यतै रोक्न र यस किसिमका कार्यक्रमलाई प्रभावकारी सञ्चालन गर्न केही गर्ने युवालाई प्रोत्साहन गर्न आवश्यकता रहेको स्थानीय कमला गिरी सुनाउनुहुन्छ।
अब भएको एउटा दुईटा बुढाबुढी छन् गाउँमा, अरू कोही छैनन्। बच्चाहरू पढ्न जान्छन्, छोराबुहारी विदेश जान्छन्। अब भएका बुढाबुढीले के भैँसी पाल्नु? त्यस्तो त खासै मलाई लाग्दैन सर, किनभने यो गाउँमा त कोही पनि छैन। ल हेर्नु, यो घर खाली छ, त्यो घर खाली छ, यसदेखि तल दुईटा घर खाली छन्। अब अहिले 3 वर्षभित्रमा 6वटा घर खाली भयो कि। त्यो 6वटा घर खाली भइसकेपछि त विदेशको मान्छे, तराईको मान्छे यहाँ फर्केर आएर फेरि बस्छ त। अब हाम्रै एउटा छोरा जन्माउने, एउटा छोरो अब यहाँ फर्केर अब मस्तै जन्माए पो उसले पाहाडमा नि गर्छ, तराई पनि बस्छ, अब विदेश पनि जान्छ भन्ने हो भने त एउटा मात्रै छोरो जन्माउने, एउटासित अब आफू पनि पछि लाग्न पर्यो।
गाउँमा त खासै गर्न नि सकिन्न क्या सर, त्यसै अब भनेर भएन होइन।
मुसिकोट नगरपालिकाले किसानलाई व्यावसायिक बनाउन मात्रै होइन, व्यावसायिक बनेका किसानलाई प्रोत्साहन गर्ने पनि नीति लिएको छ। जस अन्तर्गत दुग्ध किसानलाई उत्पादनमा आधारित अनुदानको सुरुवात यस वर्षदेखि गरिएको छ। मुसिकोट नगरपालिकाकै केन्द्र वडा नम्बर 7 मा यस आर्थिक वर्ष 2081/८२ मा करिब 35 जना कृषकलाई पालिकाले प्रोत्साहन रकम उपलब्ध गराएको छ। नगरपालिकाभित्र 78,475 लिटर दुध बिक्री भएको डाटा नगरपालिकासँग छ, जसका लागि प्रति लिटर 5 रुपियाँ अनुदान उपलब्ध गराएको छ।
दुग्ध उत्पादनमा आधारित अनुदानको कार्यक्रम दिएका थियौँ। यो वर्ष वडा नम्बर 7 मा व्यवस्थित रूपले व्यावसायिक तरिकाले गाई पालन कृषकहरू र भैँसी पालन कृषकहरूले यो वर्ष कति 78,475 लिटर दुध बिक्री गर्नुभएको रहेछ। त्यो डाटा हामीसँग छ, त्यो ओरिजिनल डाटा हो। हामीले त्यो धेरै मिहिनेत गरेर यो डाटा चाहिँ कलेक्सन गरेर 78,475 लिटर दुग्ध उत्पादन गर्ने करिब 30 देखि 35 जना दुग्ध व्यवसायी कृषकहरूलाई हामीले प्रति लिटर 5 रुपियाँका दरले उत्पादनमा आधारित अनुदान प्रदान गरेका छौँ। यो अनुदानले कृषकहरूलाई दुध उत्पादन गर्न अलिकति टेवा पुग्ने र आगामी दिनहरूमा पनि दुग्ध उत्पादन गर्ने हो भने पालिकाले हामीलाई यति सपोर्ट गर्छ है भन्ने खालको एउटा राम्रो सन्देश जाओस् र किसानहरूलाई अलिकति उत्साहित होउन् र यो कार्य के हो चाहिँ आफ्नो व्यवसायमा अलिकति सफलता हो र प्रोत्साहित होउन् भन्ने हिसाबले हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
दुग्ध उत्पादन वृद्धिको लक्ष्यमा रहेको नगरपालिकाले कृत्रिम गर्भाधान नीतिलाई पनि अवलम्बन गरिरहेको छ। यस वर्ष मात्रै 150 गाई भैँसीमा कृत्रिम गर्भाधान गराइएको छ भने मुसिकोट नगरपालिका एक रङनाममा प्रति भकारो 10,000 अनुदान दिएर गाई भैँसी पाल्न प्रोत्साहन गरिरहेको पालिकाले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तमघासको 30 लाख र पारिश्रमिक कृषि सहकारी मुसिकोट 1 पौधी अमराईको 10 लाखले पौधी अमराईमा डेरी सञ्चालन गर्न यस वर्ष भौतिक संरचना पूर्ण रूपमा तयार गरेको छ। कफीको जननी मुसिकोटमा अहिले कफी पनि उत्पादन र बिक्री हुन्छ, तर अब कफीको जननी मुसिकोटको आप्सौरमा मात्रै पालिकाले कफी सीमित गर्ने योजनामा छैन। कफी लगाऊ आम्दानी बढाऊ कार्यक्रमलाई निरन्तरता दिँदै पालिकाले दुई दुई पटकसम्म भाँचिएर यसै वर्ष ठडिएको झेदीको पुल तारेरै वडा नम्बर 4 मा पनि कफी लगेको छ। यस आर्थिक वर्ष 20८१/८२ मा सङ्घीय सशर्तबाट हस्तान्तरित नयाँ कफी पकेट स्थापना कार्यक्रम अन्तर्गत अब कफी बेचेरै स्थानीयलाई पनि रोजगारीमा जोड्न पालिकाले काम थालेको छ, जसका लागि मुसिकोट नगरपालिका वडा नम्बर 4 को धारापानीमा 160 रोपनी भन्दा बढी क्षेत्रफलमा नयाँ कफी पकेटको स्थापना वडा नम्बर 3 को साना किसान कृषि सहकारी संस्था लिमिटेडले गरिरहेको छ। बसाइ सरेर तराई झरेका र स्थानीयको जग्गा समेत 20 वर्षलाई भाडामा लिएर पालिका मार्फत सहकारीले काम गरिरहेको छ। आम रूपमा बुझ्दा सहकारीले बचत, लगानी र ऋणको मात्रै कारोबार होइन, कृषि सहकारीले कृषिबाटै आर्थिक र सामाजिक विकासका लागि काम गरेको हो भन्नुहुन्छ संस्थाका अध्यक्ष हरि छन्त्याल।
ऋण लगानी खास गरी आर्थिक पाटोमा जुन खास गरी ऋण बचत र लगानीका कुरा मात्र हुन्छन् प्राय सहकारीमा, तर हाम्रो साना किसान कृषि सहकारी संस्था भनेको वास्तवमा किसानहरूसित जोडिएको हुनाले कृषि उत्पादनमा मान्य जोडिने भएको हुनाले हामीले यी साना किसानमा आबद्ध भएका सम्पूर्ण सेयर सदस्यहरूलाई कम्तीमा उहाँहरूको आर्थिक र सामाजिक विकासका लागि हामीले यो मोडेलमा अहिले कतिपय जग्गाहरू बाँझो छन्, मान्छेहरू यहाँबाट पलायन हुँदैछन्, बसाइँ सर्दैछन् र यी छोडिएका जग्गालाई हामीले सामूहिक रूपमा सहकारीले यसलाई उत्पादनमूलक काममा लगायौँ भने कम्तीमा हाम्रा सेयर सदस्यले भोलि यसको चाहिँ फलो गर्नुहोला र सँगै उहाँहरूको पनि आर्थिक पाटो पनि जोडिएला। अर्को सँगसँगै कफी खेतीको लागि पनि उहाँहरूलाई पनि यहाँबाट सिक्ने एउटा पाठशालाको रूपमा पनि यसलाई हामीले विकास गर्न खोजेको। खास गरी हामीले यो संस्थालाई कफी उत्पादन मात्र होइन कि कफी क्षेत्रमा पनि कम्तीमा रिसर्च होस् र यसमा चाहिँ हाम्रो रिसर्च सेन्टरले पनि हामीलाई चाहिँ सपोर्ट गरेको र कृषि कफी विकास केन्द्रले हामीलाई सपोर्ट गरेको हुनाले भोलि हामीले एउटा नमुना बगैँचा पनि र विद्यार्थीहरूको लागि पनि एउटा रिसर्चको लागि पनि ओजिटी गर्नको लागि पनि यो थलो बनोस्, सँगसँगै किसानहरूलाई सिक्ने पाठशाला पनि बनोस् र त्यसले किसानलाई प्रत्यक्ष आफ्नो चाहिँ बारीमा पनि यो चाहिँ उत्पादन गरौँ र उनलाई प्रत्यक्ष उनीहरूलाई आर्थिक पाटोको पनि विकास होस् भन्ने हिसाबले हामीले अहिले यो चाहिँ कफी पकेट क्षेत्र भनेर प्रदेशको कार्यक्रम नगरपालिकाले चाहिँ को साझेदारीमा हामीले गरेका छौँ।
गाउँमा खाली घर र बाँझा जग्गा मात्रै होइन, केही गराउन भन्दा काम लगाउने जनशक्ति पनि छैन। तर बजारमा कफीको माग बढ्दो छ। अहिले बल्ल कफी लगाउने काम मात्रै सुरु भएको छ। उत्पादनका लागि समय लाग्छ, तर माग भने आउन थालिसकेको छ। कफी पकेट क्षेत्रका प्रवक्ता गुप्त बहादुर कार्की।
यो काम अत्यन्तै चुनौती त रहेछ, किनभने अब यहाँ खास गरेर हाम्रो क्षेत्रमा अलिक खटिएर काम गर्ने कामदारहरूको चाहिँ नि एकदमै अभाव छ। तर पनि हामीले चाहिँ यहाँका किसान दाजुभाइहरूलाई हामीले चाहिँ एउटा मोडेलको रूपमा हामीले चाहिँ यो काम गरेर देखायौँ भने यो बिस्तारै अरू ठाउँहरूमा पनि विस्तार गर्ने काम हुन्छ होला भन्ने चाहिँ हामीले चाहिँ त्यो अनुमान गरेका छौँ र विश्वास पनि छ। 14,000 खाडल खन्ने कार्यक्रम चाहिँ थियो, त्यसमध्ये अब केही खाडल मात्रै बाँकी छ, नभए चाहिँ अब हाम्रो यो खाडल खन्ने काम पनि पुरा भइसकेको छ र आजबाट यो कफी रोप्ने कामको पनि सुरुवात भयो। आज हजुर चाहिँ त्यो दिनमा आउनुभएको छ। हाम्रो यस क्षेत्र वरिपरिका किसान दाजुभाइहरूले पनि हामीलाई चाहिँ हाम्रो काममा सपोर्ट चाहिँ गर्नुभएको छ। यद्यपि सुरु सुरुमा यहाँ काममा चाहिँ खाडल खन्ने काममा लगाउँदा मान्छेको चाहिँ अभाव भयो, हाम्रो यो यहाँ त्यस्तो काम गर्ने दर भाउ आदि इत्यादिको पनि केही मेसो घाटो चाहिँ थिएन। बिस्तारै हामीले चाहिँ कुरा बुझ्दै जाँदा उहाँहरू पनि कन्भिन्स हुनुभयो। अहिले हामीसँग लोकल रूपमा काम गर्ने झन्डै 25-30 जना चाहिँ हाम्रो दिदीबहिनी अहिले हजुरले देख्नुभयो होला। अहिले आएर कफीको यति उत्पादन के अरे यति माग छ हजुरको, हामीले कफीको काम गर्दैछौँ है भन्ने बित्तिकै हामीलाई ठाउँ ठाउँबाट तपाईँसँग कफी कति छ त्यो चाहिँ हामीलाई चाहिँ दिनुहोस् है भनेर तछाड मछाड चाहिँ छ। यद्यपि हाम्रो उत्पादन त सुरु भइसकेको छैन, तर हामीसँग चाहिँ त्यो सम्पर्क गर्ने मान्छेहरू तपाईँले काम गर्दै हुनुहुँदो रहेछ, त्यो कफी चाहिँ हामीलाई दिनुहोस् है भनेर अहिले गाउँमै आएर 250 रुपियाँ किलो कफीको सुकेको दानालाई घरमै आएर चाहिँ लिनुहुन्छ त भनेपछि किसानलाई अब त राम्रै चाहिँ दाम परेको छ, त्यसको रेट परेको छ। त्यही भएर हामी कहाँमा यो समुद्री सतहदेखि माथि यो 800देखि लिएर 1200 मिटरको उचाइसम्ममा हुने चाहिँ नि यो कफीको प्रजातिमध्येको अराबिका जातको कफी चाहिँ नि यो क्षेत्रमा हुन्छ भन्ने चाहिँ नि त्यो वैज्ञानिकहरूले पनि प्रमाणित गरेको छ। र खास गरेर हाम्रो कफी यो अर्ग्यानिक रूपमा चाहिँ नि मा भएको कारणले गर्दाखेरि यसको मूल्य यदि उत्पादन गर्न हामीले सक्यौँ भने हामीलाई चाहिँ यसको मूल्य नपर्ला कि बजार भाउ बजार के अरे नभेटिला कि भन्ने चाहिँ त्यसको चिन्ता चाहिँ छैन।
मुसिकोट नगरपालिका 4 धारापानीमा सहकारी संस्थाका 9 जना सेयर सदस्यको जग्गा लिजमा लिएर स्थानीयलाई रोजगारीमा जोड्न एमसीपी मोडलमा काम गर्ने सहकारीको योजना छ। संस्थाका प्रबन्धक विवेक प्रेमी मगर।
यो चाहिँ हामीले खास गरी लुम्बिनी प्रदेश सरकारको नयाँ कफी पकेट कार्यक्रम अन्तर्गत आर्थिक वर्ष ८१/८२ को कार्यक्रम हो र यो चाहिँ खास गरी साना किसान कृषि सहकारी संस्था लिमिटेड मुसिकोट नगरपालिका 3 बडगाउँ गुल्मीले आफ्नै व्यवस्थापनमा सञ्चालन हुने गरी हामीले मुसिकोट नगरपालिका 4 बडगाउँको यो धारापानी भन्ने क्षेत्रमा 9 जना सदस्यहरूको जग्गा करिब 160 रोपनी जग्गा चाहिँ हामीले 20 वर्षको लागि लिजमा लिएर अहिले चाहिँ काम चाहिँ सुरु गरेका छौँ। खास गरी हाम्रो सम्झौता अनुसार चाहिँ मुसिकोट नगरपालिकाको 50% र हाम्रो 50% गर्ने गरी हामीले चाहिँ 24 लाखको कार्यक्रम सुरुमा बनायौँ, तर त्यति रकमले हामीलाई पुग्दो रहेनछ। अब किनभने हामीले चाहिँ 160 रोपनी जग्गामा तपाईँको करिब 16,000 खाडल चाहिँ हामीले चाहिँ निर्माण गर्नुपर्ने अथवा 16,000 बिरुवा चाहिँ हामीले लगाउनु पर्ने थियो। तर त्यसमा चाहिँ अब मुसिकोट नगरपालिकाको तर्फबाट 12 लाख हामीलाई चाहिँ 50% रकम आउने र बाँकी चाहिँ हाम्रो करिब 18देखि 20 लाख जति चाहिँ हाम्रो चाहिँ साना किसान सहकारीको तर्फबाट चाहिँ लगानी गर्नुपर्ने चाहिँ अहिले देखिरहेको छ। अब हामी पछिल्लो समय चाहिँ हामीलाई चाहिँ के एउटा चाहिँ हामीले अर्को कन्सेप्ट चाहिँ ल्याउँदैछौँ भन्दा यसलाई चाहिँ एमसिपी मोडल, खास एमसिपी भनेको एम भनेको मेम्बर, सी भनेको कोअपरेटिभ र पी भनेको पार्टनरसिप, खास गरी सदस्य सहकारी साझेदारीमा यो परियोजना चाहिँ हामीले लैजानुपर्छ। त्यो भनेको कस्तो हुन्छ भन्दा सहकारी संस्थाले निश्चित प्रतिशतमा सेयर लगानी गर्छ र बाँकी सेयर फेरि हामीले चाहिँ खुल्ला रूपमा हाम्रो चाहिँ साधारण सेयर सदस्यलाई चाहिँ आह्वान गर्छौँ र त्यसरी चाहिँ सहकारी सदस्यको साझेदारीबाट यो कार्यक्रमलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ। अहिले चाहिँ हामीसँग करिब दैनिक ज्यालादारीमा 30 जना व्यक्तिहरू चाहिँ अहिले दैनिक रूपमा काम गरिराख्नु भएको छ र त्यसै गरी 3 महिना अगाडिदेखि हामीसँग करिब 12 जना उदयपुर लगायत स्थानीय गरेर 12 जना जति चाहिँ 3 महिनादेखि चाहिँ दैनिक चाहिँ ज्यालादारीमा चाहिँ हुनुहुन्छ। र अब निकट भविष्यमा जुन हाम्रो चाहिँ अब यो असार पछाडि त हाम्रो लगभग पहिलो चरणको रोपरको काम सकिन्छ। त्यस पछाडि अब हाम्रो चाहिँ असोजदेखि हाम्रो जुन यो कफीलाई चाहिँ छहारी व्यवस्थापनको काम, फेरि त्यहाँदेखि चाहिँ हाम्रो दैनिक करिब 40-50 जना चाहिँ त्यसरी रोजगारी पाउनुहुन्छ। अनि त्यो छहारीको व्यवस्थापनको काम सकिसके पछाडि हाम्रो चाहिँ करिब पुसतिर त फेरि हामीले फेरि सिँचाइको काम गर्नुपर्छ र सिँचाइभन्दा अगाडि फेरि त्यो कफीको वरिपरि गोडमेलका कुराकानी हुन्छ। त्यसले गर्दा लगभग वर्षमा मलाई लाग्छ विभिन्न चरणमा हाम्रो 3-4वटा प्रक्रियामा चाहिँ कामहरू हुन्छ। त्यसमा गर्दा करिब करिब वर्षमा 200देखि 300 जना व्यक्तिहरूले चाहिँ स्थानीय व्यक्तिहरूले चाहिँ प्रत्यक्ष रोजगारी चाहिँ पाउनुहुन्छ। 3देखि 4 महिना चाहिँ पाउनुहुन्छ वर्षमा। मासिक रूपमा चाहिँ हामीले करिब 4 जना जतिलाई चाहिँ लामो समयसम्म रोजगारी दिने गरी हामीले चाहिँ जुन यो कफीलाई चाहिने गोठे मल, अर्ग्यानिक मल भन्छौँ हामी, प्राङ्गारिक मल, त्यो उत्पादनको लागि हामीले र अर्को चाहिँ हाम्रो यो स्थानीय स्तरमा रहेको यो कफी क्षेत्रभित्र रहेको घाँसहरूलाई चाहिँ प्रयोग गर्ने गरी हामीले यो पशुपालनको कार्यक्रमलाई पनि जोड्दैछौँ। र हामीले खास गरी पशुपालनभित्र पाडापाडी जो चाहिँ करिब 1 वर्ष पालिसके पछाडि मासुको रूपमा चाहिँ बाहिर बिक्री वितरण गर्ने र त्यसबाट उत्पादन हुने मललाई चाहिँ फेरि हामीले पुनः कफीमै प्रयोग गर्ने गरी पनि हामीले मासिक रूपमा 4 जना जति चाहिँ व्यक्तिहरूलाई चाहिँ प्रत्यक्ष रोजगारी दिने गरी, स्थायी रूपमा रोजगारी दिने गरी उनीहरूको पनि भोलि बिहान भविष्य सुनिश्चितताको लागि कर्मचारी सञ्चय कोषका कुरा, उपदानका कुराहरूलाई पनि जोड्ने गरी चाहिँ हामीले त्यो कार्यक्रम पनि बनाएका छौँ सर।
आफू जन्मिएको ठाउँ हामी सबैलाई प्यारो लाग्छ। नेपालमा पनि कफी जन्मिएको ठाउँ हो मुसिकोटको आँपचौर। त्यसैले मुसिकोट नगरपालिकाले आर्थिक वर्ष ८१/८२ को नेपाली कफीको जन्म ठाउँमा कफी बगैँचा गाउँ गाउँमा कार्यक्रम अन्तर्गत 2 रोपनी भन्दा बढी क्षेत्रफलमा कफी खेती गरिरहेका र गर्न इच्छुक कृषकलाई 5800 कफीको बिरुवा समेत वितरण गरेको छ। मुसिकोट नगरपालिकाको नामाकरण समेत गरिएको मुसिकोट दरबारदेखि केही तल विगत लामो समयदेखि दुःख दिइरहेको पहिरो यस वर्ष बनेको छ। मुसिकोट नगरपालिका र स्थानीय पूर्वाधार सहयोग कार्यक्रम मार्फत 1 करोड 25 लाख रुपियाँको लागतमा भएको पहिरो नियन्त्रणले पहिरो रोक्ने कामसँगै त्यस क्षेत्रको अप्ठ्यारो बाटोलाई सजिलो मात्रै बनाएको छैन, पालिका र यस क्षेत्रकै इतिहास बोकेको मुसिकोट दरबार संरक्षणको प्रयासलाई समेत अझ दरिलो बनाउने विश्वास पालिकाको छ। भनिन्छ इतिहास कसैले बनाइदिँदैन, त्यसका लागि आफूले दुःख गर्नुपर्छ अनि मात्रै त्यो अरू कसैका लागि इतिहास बन्छ। दुःख सजिलो ठाउँमा पनि हुँदैन, अप्ठ्यारो ठाउँमा गरेको दुःख पनि फेरि देखिँदैन। चिनो गीती एल्बममा सन्तोष रेग्मी मगरको शब्द सङ्कलन तथा बिमा कुमारी दुराको आवाजले पनि यसै भन्छ। सुन फल्छ नि साइलो दाई, यही माटो चलाए, किन जानु साइलो दाई हङकङ र मलाई। यसै शब्द भावमा सत्यता देखेर होला 8-10 वर्ष वैदेशिक रोजगारीमा बिताएका मुसिकोट 2 पातलाकोटका होमबहादुर सार्की अहिले गाउँमै बाख्रा पालन गरिरहनु भएको छ। परम्परागत तरिकाले बाख्रा पालन गरिरहेका उहाँले पालिकाले सहयोग गरेपछि पछिल्लो 4 वर्षदेखि व्यवस्थित बाख्रा पालन गर्दै आउनु भएको छ।
5-7वटा माउ पहिलेदेखि पाल्थ्यौँ। अनि यस्तै अब विदेशतिर नि बसियो, 8-10 वर्ष विदेशतिर बसियो। त्यसपछि अब यस्तै युट्युब भिडियोमा हेर्दा हेर्दै बाख्रा चाहिँ पालौँ भन्ने मेरो सोच त थियो नै। त्यसपछि चाहिँ एउटा चाहिँ हाम्रो नगरले नै भनौँ एउटा हेफर भन्ने कार्यक्रम चाहिँ लिएर आइसकेपछि अनि त्यो कार्यक्रमबाट अब एउटा चाहिँ ल हामी चाहिँ अनुदानसहित अथवा केही सहयोग गरे खोरसोर बनाउँछु भनेर चाहिँ बनाउनुहोस् भनेर सहयोग चाहिँ केही जुटाइदिएपछि ल ठिक छ नि त, अब अलिकति केही अलिक व्यवस्थित तरिकाले चाहिँ पालौँ अब भनेर चाहिँ यसरी चाहिँ खोरसोर बनाइयो। अनि पाल्दै जाउँ भनेर चाहिँ अब पहिला त तपाईँको 3-4वटै माउ, 2-3वटा माउ थिए। अनि बिचमा त तपाईँको यस्तै 25, 26, 30वटासम्म बाख्रा बनाइयो। अहिले फिलहाल चाहिँ कम छ फेरि। अहिलेकै सेरोफेरोमा हेर्दा नि लगभग मैले 6-7वटा पाठा, 6-7वटा जति पाठाहरू बेचेँ।
ए
अनि 3टा 4वटा पठेङ्ग्रीहरू कटाइयो। 4 वर्ष जस्तो भयो। अब नगरले जे होस् अब खुसी लाग्छ। अब बेला बेला त्यति धेरै रकम त होइन, केही सहयोग चाहिँ अब उहाँहरूले चाहिँ अब कहिले चाहिँ खोर बनाउनुहोस् भनेर कहिले चाहिँ खोर सुधारहरू गरेर अब थोरै थोरै भए पनि केही रकमहरू दिनुहुन्छ। अब कहिले चाहिँ अब तपाईँको नस्ल सुधार भनेर बोकाहरू दिनुहुन्छ कहिले। अहिले यो साल चाहिँ मैले जुतो पनि बाख्राको बर्किम्ला पनि चाहिँ बेचियो, लगभग 4-5 हजार समथिङको बर्किम्ला पनि बेचियो। अब केही सहयोग चाहिँ जुतोबाट नि हुने आफ्नो आफूसँग हुँदो भएपछि केही चाहिँ हुँदो रहेछ, पैसा पनि हुँदो रहेछ भनेर खुसी लाग्छ।
विभिन्न संस्थाको सहयोग, पालिकाको प्रोत्साहन र साथले पात्लाकोटकै लक्ष्मी खत्रीले 2077 साल माघमा पालिकामा फर्म दर्ता गरेर बाख्रा पालन गरिरहनु भएको छ। विदेशीका श्रीमान बिरामी भएर घर आउनु पर्यो, मान्छेलाई जति भए पनि पुग्दैन, अन्त गएर सोचे जस्तो भएन भनेर भन्नुभन्दा बाख्रा पालनबाट घर खर्च चलिरहेकै छ। केही गरे आफ्नै गाउँमा सम्भावना छ। श्रीमानसँगै मिलेर काम गर्दा अहिलेसम्म गाउँ र व्यवसाय छोड्ने सोच छैन।
अहिले 13वटा छन्, हुन्छन् 25-26वटासम्म बनाउँछौँ। घट्दाखेरि त त्यही 8-10वटासम्म, अन्तिममा 10वटा 12वटा। सपोर्ट त सुरुको साल अब यो हरित कृषक स्वयंसेवक भन्ने यो प्रदेश स्तरीय कार्यक्रममा परेको थियौँ हामी। त्यसै साल फेरि हेफर प्रोजेक्ट नेपाल भन्ने एउटा संस्थाबाट नि उस भयो। त्यतिखेर घाँसका बिरुवाहरू यिनी हेफर प्रोजेक्ट भन्ने उसबाट संस्थाबाट पऱ्यो। त्यसपछि हेफर प्रोजेक्ट उसबाट फेरि यो खोरलाई 50,000 अनुदान परेको। नगरपालिकाबाट, वडाबाट, अब सहकारी सबैबाट त होला नि। अब गत साल 50% कृषकको अनुदान, 50% त्यही अब नगरपालिका सहकारी सबैबाट भनेर त होला। 11,000 पैसा उस गरेको थियो। त्यसपछि औषधिहरू अब PPR vaccine लगाउन यहाँ घरै आउनुहुन्छ। घाँसका बिरुवाहरू वर्षेनी अब आइरहेको छन्। सेवा हजुर फोन गरेपछि आउनुहुन्छ, त्यहाँ वडाबाट डाक्टर सरहरू आउनुहुन्छ। अब वडामा भएको औषधि अब निःशुल्कै भयो कि अरू अब किन्न पर्ने फेरि किन्नै पर्यो। त्यो त अब मान्छेको जति भए पनि नआउने भएर के ठिकै छ। अब आफूलाई घर खर्च निर्वाह भइराखेको छ के। अब पहिला बाख्रा पाल्नुभन्दा पहिला विदेशतिर हुनुहुन्थ्यो, त्यसपछि बिरामी भएर घरमा आउनुभयो। त्यो त खै अब यताउति हिँड्ने त खै सोरै छैन। अब त्यस्तो त अब उयो आम्दानी भए त हो, नभए त आफ्नो घर खर्च चलेछ, ठिकै छ भने अब त्यस्तो छैन अहिलेलाई त।
प्रदेश सशर्तको बाख्रा प्रवर्धन कार्यक्रम अन्तर्गत यस आर्थिक वर्ष 2081/८२ मा मात्रै मुसिकोट 2 का 11 जना किसान लाभान्वित भएका छन्। उनीहरूले उक्त कार्यक्रम मार्फत 5वटा माउ बाख्रा खरिद गरेर आधुनिक खोर पनि बनाएका छन् भने एक एकवटा उन्नत जातका बोका, आवश्यक दाना र औषधि खरिद गरेर व्यावसायिक कृषक बनेका छन्। यस्तै बाख्रा टेवा कार्यक्रम अन्तर्गत 3वटा माउ बाख्रा पालेका किसानलाई प्रोत्साहन गर्न र व्यवस्थित खोर बनाउन 32 जना किसानलाई पालिकाले सहयोग गरेको छ। लक्षित विपन्न बस्तीमा बाख्रा पालन कार्यक्रम अन्तर्गत मुसिकोट नगरपालिकाको वडा नम्बर 7 र 8 वडाको सिफारिसको आधारमा 12 जना कृषकलाई उत्पादनमा अनुदान समेत दिएको छ। यसरी पशु र कृषिमा सक्रियताका साथ काम गरिरहेको मुसिकोट नगरपालिका दुध र मासुमा करिब आत्मनिर्भर बनेको छ। अब केही आवश्यक सूचक पूरा गरेर पालिकालाई दुध मासुमा आत्मनिर्भर पालिका घोषणा केही समयमै गरिने पालिकाले जनाएको छ।
कुनै समस्या छैन। हाम्रो दुध र मासुमा हामीले घोषणा गर्न मात्रै बाँकी हो। दुध र मासुमा हामी आत्मनिर्भर छौँ, ताकि घोषणा गर्न चाहिँ हामी बाँकी रहेका छौँ र विभिन्न चरणहरू पुरा गर्न पर्नेछ। त्यसको लागि अझै ती चरणहरू पार गर्ने क्रममा छौँ हामी। ती केही चरणहरू पार गऱ्यौँ भने हामी दुध र मासुमा हामी आत्मनिर्भर छौँ, आत्मनिर्भरताको घोषणा नै गर्नेछौँ। यसमा हामीलाई दुध, मासु र अन्डा उत्पादन गर्ने किसानहरूले बजार पाइएन भन्ने गुनासो चाहिँ छैन। यदि बजार पाउनु भएन भने पनि अब मासु र दुधको लागि कहाँ बजार खोजिदिन पर्छ त्यो नगरपालिकाले चाहिँ त्यसको ग्यारेन्टी लिन्छ।
पालिका केन्द्र वामीटक्सारमा रहेको पशु सेवा विज्ञ केन्द्रमा पशु चिकित्सक मार्फत भ्याक्सिन र औषधि उपचारको काम गरिरहेको मुसिकोट नगरपालिकाले महामारी जन्य औषधि उपचार र अन्य सेवा पनि उपलब्ध गराउँदै आएको छ भने रेबिज विरुद्धको खोप मुसिकोट नगरपालिकामा मात्रै नभई छिमेकी पालिका, बडीगाड गाउँपालिका तथा गलकोट नगरपालिकाका सेवाग्राहीहरूलाई समेत पालिकाले सेवा दिँदै आएको छ। कृषकलाई उत्पादन गर्न भनिरहेको मुसिकोट नगरपालिकाले बढी भएका कृषकका उत्पादन बजारीकरणका लागि समेत काम गरिरहेको छ। दुध, मासु र कृषिजन्य उपज कृषकको मूल्यमा बिक्री भएर बाँकी भएको उपज अघिल्ला आर्थिक वर्षसम्म पालिकाले नै खरिद गर्दै आएकोमा यस आर्थिक वर्ष ८१/८२ मा सहकारी क्षेत्रको सहकार्यमा काम थालेको छ, जसको लागि यस वर्ष वामी कृषि सहकारी सङ्घ पालिकाले सम्झौता गरेको छ भने यस आर्थिक वर्षमा मात्रै पालिकामा 10 क्विन्टल बढीको मह बिक्री पनि गरिएको बताउँदै हुनुहुन्छ मुसिकोट नगरपालिकाका कृषि शाखा प्रमुख आयुष्मा घिमिरे।
यसै गरी हाम्रो प्रदेश सरकारबाट हस्तान्तरित विपन्न बस्तीमा आर्थिक विकासका लागि मौरी पालन तथा बाख्रा पालन भन्ने कार्यक्रम रहेको थियो र यो चाहिँ हाम्रो पशु र कृषिको 50-50 भएको कारणले हामीले चाहिँ मौरी पालन कार्यक्रम अन्तर्गत हामीले 1, 4 र 5, 6 मा मौरीको घार गोलासहितको 107वटा र खाली 16वटा मौरी घार वितरण गऱ्यौँ। र यसैसँग मैले एउटा के कुरा जोड्न चाहेँ, हाम्रो यस मुसिकोट नगरपालिकामा यस आर्थिक वर्षमा 10 क्विन्टलभन्दा बढी मह उत्पादन भएको छ र यो मह चाहिँ हाम्रो पालिकाभित्रै उपयोग भएको छ। लगभग 8-9 क्विन्टल चाहिँ पालिकाभित्रै उपयोग भएको छ भने त्योभन्दा बढी चाहिँ यस नगरपालिका आसपासको विभिन्न क्षेत्रमा पनि बिक्री वितरण भइरहेको छ। गौरवको कार्यक्रम कृषि उपज खरिद सुनिश्चितता कार्यक्रम रहेको छ र अघिल्लो वर्ष हामीले शाखाबाटै गरिरहेका थियौँ भने यो वर्ष श्री वामी कृषि सहकारी संस्थासँग सम्झौता गरी हाम्रो यस नगरपालिकाको वडा नम्बर 7 मा पल्टारमा बिक्री केन्द्र खोलेर हामीले चाहिँ पालिकाबाट एकजना कर्मचारी र भवन उपलब्ध गराएका छौँ र यो अहिले निरन्तर रूपमा चलिरहेको छ। अर्को भनेको हाम्रो हरेक वर्ष हुने कार्यक्रम मेसिनरी कार्यक्रम, यो वर्ष चाहिँ हाम्रो नगर स्तरीय थिएन, हाम्रो वडा नम्बर 1, 2, 3, 4, 5 र 9 थियो, 9मा थियो र यस कार्यक्रम अन्तर्गत हामीले चाहिँ 22 जना किसानलाई हात्ती ट्र्याक्टर र 22 जना किसानलाई कुटानी पिसानी मिल 50% अनुदानमा वितरण गर्यौँ। र अर्को रहेको छ हाम्रो मसला बाली प्रवर्धन कार्यक्रम, यो चाहिँ 1, 2, 3, 4 वडामा तोकिएर आएको थियो र यस कार्यक्रम अन्तर्गत हामीले वडा नम्बर 1 को 1 र 3 नम्बरको सहकारी समूह र व्यावसायिक फार्मलाई चाहिँ 1800 अदुवाको र 800 बेसारको बिउ उपलब्ध गरायौँ। सङ्घीय कार्यक्रम किसान सूचीकरण कार्यक्रम रहेको थियो र यस कार्यक्रम अन्तर्गत चाहिँ यो वर्ष हामीले सुरुवात गऱ्यौँ यो कार्यक्रम, त्यसैले हामीले 1 र 2 वडामा लगभग 1147 घरधुरीको डाटा एन्ट्री सर्वेक्षण गरिसकेका छौँ।
चोकका चिया पसलमा बसेर तातो चियाको चुस्की लिँदै अरूका विरुद्ध तातो आगो ओकल्नेहरूले केही गरिरहेकाहरूको अघि सधैँ भन्ने र सोध्ने एउटै रेडिमेड मसला छ, यो देशमा सिओ पनि बन्दैन। हाम्रा नेता भने ठुल्ठुला कुरा गर्दछन् अनि बन्छ देश। यो देशमा उनीहरूले भने जस्तै सिओ कहिले बन्छ थाहा भएन, उनीहरूले भने जस्तै देश ठ्याक्कै कहिले बन्छ यसको जवाफ पनि हामीसँग त छैन। तर मुसिकोट नगरपालिकामा केही बन्छ यसको जवाफ पालिकाकै युवाले दिएका छन्। पालिकाले दिएको सिपबाट उनीहरूले फाइबर झोला बनाउन थालेका छन्। युवाले रोजगार पाएका छन्, जसले गर्दा मुसिकोटका नागरिकले चाहिँ पक्कै भन्न पाउने भएका छन्, हाम्रो पालिकामा फाइबर झोला हाम्रै पालिकाले उत्पादन गर्छ र हामीले यसको प्रयोग गर्छौँ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 25 जना युवालाई सिप सिकाएर मुसिकोट बहुउद्देश्य उद्यमशीलता समूहले मुसिकोट 4 फाइबर झोला बनाउन थालेको हो। समूहले फाइबर झोला मात्रै नभई स्थानीय बेसारलाई पनि ब्रान्डिङ गर्दैछ भन्नुहुन्छ समूहका संयोजक अमर रेश्मी।
र त्यही अनुसार यो मुसिकोट नगरपालिकाले यो आर्थिक विकास गर्ने उद्देश्यका साथ यो गरिब निवारणको लागि लघु उद्यम विकास कार्यक्रम यो मेडप्पा अन्तर्गत यो फाइबर झोला बनाउने कार्यक्रम ल्याएको रहेछ। अनि त्यसमा हामीले हाम्रो समूहको तर्फबाट प्रपोजल बनाएर हालिसकेपछि यो कार्यक्रम हामीलाई परेको थियो र हामीले अहिले यो तालिम सम्पन्न गरेर यो फाइबर झोला उत्पादन गर्न सुरु गरिसकेका छौँ र हामीले बेच्न पनि सुरु गरिसकेका छौँ। बनाएर 20-25 केजी हामीले बजारमा पठाइसकेका छौँ र हामीले बनाएको झोला अलिकति छन् र अब हामीले कच्चा पदार्थ लिनको लागि भनेर आर्थिक को लागि हामीले नगरपालिकामा पनि कुरा गरेका छौँ र हामीले पनि कसरी जुटाउन सकिन्छ भनेर त्यसको योजना बनाइरहेका छौँ। र हामीले अब यो फाइबर झोला हाम्रो यहाँका नजिकका बजारहरू तमघास, वामीटक्सार, बुहाची, तिन्द्रे गौरादेखि बागलुङका बुर्तिबाङ, हतिया, खरबाङ लगायतका हाम्रो यो बेल्टमा हामीले यहाँ फाइबर झोला बनाएर बेच्न सकिन्छ भन्ने यो उद्देश्यका साथ हामीले यो सुरु गरेका छौँ। हामीले यो हाम्रो यो समूहको नाम बहुउद्देश्यीय समूह भएको हुनाले हामीले यो अब फाइबर झोला उत्पादन मात्र नभएर हामीले यस सँगसँगै अब हामीले तत्कालै हामीले वडाबाट 2 लाख बजेट विनियोजन गरेका थियौँ कृषि क्षेत्रको बजेट। अब हामीले तत्कालै हामीले नगरपालिकामा प्रपोजल हालिसकेका थियौँ र अहिले हामीले अब बेसारलाई यहाँ गाउँघरमा उत्पादन भएका ती बेसारलाई हामीले यहाँ सङ्कलन गरेर त्यसलाई धुलो बनाएर पिसेर हामीले प्याकेजिङ मेसिन पनि हामीले मगाइरहेका छौँ। अब छिट्टै आउँदैछ, त्यसलाई पनि हामीले सँगसँगै बिक्री गर्ने र अरू थुप्रै यहाँ कृषकहरूले उत्पादन गरेका कच्चा पदार्थ यहाँ किसानहरूले उत्पादन गरेका चिजहरूलाई हामीले कसरी सङ्कलन गरेर बजारमा पठाउन सकिन्छ र यहाँका कृषकहरूको हाम्रा आम्दानी कसरी माथि उकास्न सकिन्छ भन्ने एउटा उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र त्यही उद्देश्यका साथ हामीले यो समूह गठन गरेका थियौँ र मुसिकोट नगरपालिकाले त्यही अनुसार हामीलाई सहयोग गरिरहेको छ र आगामी दिनमा पनि सहयोग गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
मेडपा कार्यक्रम अन्तर्गत नै यस वर्ष मुसिकोट नगरपालिकाले गडेउला र कम्पोस्ट मल बनाउने तालिम वडा नम्बर 1 का 30 जना र अन्य वडाका 28 जना गरी 58 कृषकलाई दिएको छ, जसबाट निकट भविष्यमा पालिकाले कम्पोस्ट मललाई व्यावसायिक उत्पादन र बिक्री गर्ने योजना बनाएको छ। यस आर्थिक वर्षको जेठ मसान्तसम्म मात्रै मुसिकोट नगरपालिकाले कृषि क्षेत्रतर्फको 2,95,45,011 रुपियाँ मध्ये पुँजीगत खर्चतर्फ 41.11% र चालु खर्चतर्फ 29.4% खर्च गरिसकेको छ। पछिल्लो 3 वर्षमा मुसिकोट नगरपालिकाले पख्नुहोस् तपाईँका लागि हामी केही गर्दैछौँ कार्यक्रमलाई निरन्तरता दिँदै पहिलो वर्ष 23 जना कृषक, दोस्रो वर्ष 9 जना र यस आर्थिक वर्षमा 25 जना अगुवा व्यावसायिक कृषकलाई पालिकाले उत्पादनको आधारमा प्रोत्साहन रकम पनि प्रदान गरेको छ। तपाईँ आफैले एउटा कुरा घोत्लिएर सोच्नुहोस् कि तपाईँको परिचय कहिले काहीँ हजुरको नामले दिन्छ, कहिले काहीँ हजुरको कामले, अनि त्यही नाम र कामले तपाईँप्रति अरू कसैको विश्वास हुन्छ, आशा हुन्छ, भरोसा हुन्छ। यस्तै विश्वासको मुसिकोट नगरपालिकाको मुख्य आस्थाको केन्द्र मालिका मन्दिर र गुल्मी जिल्लाकै पहिलो होमस्टे स्वारा सामुदायिक होमस्टेसम्म पुग्ने सडक यसै वर्षदेखि सहज बनेको छ। उक्त सडक खण्डमा चालु आर्थिक वर्ष ८१/८२मा मात्रै अत्याधिक जोखिमयुक्त 4वटा ठाउँमा 342 मिटर सडक ढलान गरिएको छ। भुवाचितीदेखि स्वारासम्म पुग्ने कुल 7.5 किलोमिटर दूरीको सडक खण्ड अन्तर्गत अत्यन्तै जोखिमयुक्त र असहज खण्डमा गत वर्ष र चालु आर्थिक वर्षमा गरी कुल 592 मिटर सडक खण्ड ढलान र केही खण्ड कालोपत्रे गरी सडक सहज बनाइएको छ। कुल 1 करोड 10 लाख लागत साझेदारीमा सडक निर्माण गरिएको सोही खण्डमा नाली निर्माण र सडक चौडा गर्ने लगायतका कामहरू पनि भएका छन्, जसले गर्दा दर्शनार्थीलाई आवत जावतमा समस्या हुने गरेको वडा नम्बर 6 मा पर्ने मालिका मन्दिरमा यात्रा गर्न दर्शनार्थीहरूलाई सहज भएको छ भने मन्दिर पनि थप आकर्षित र व्यवस्थित बनेपछि कुर्गा मालिका संरक्षण र विकासको आशा स्थानीयमा जागेको छ। आशा देखाएकै ठाउँमा पक्कै केही भएको र बन्दै हुँदैछ भन्ने कुरा पनि भुल्नु हुँदैन। भनिन्छ नि, त आँट म पुर्याउँछु। हो, हामी तपाईँलाई हाम्रो पालिकाको होचो भाग 750 मिटरबाट पालिकाकै 2400 मिटर अग्लो स्थान सालिमेमै लैजान चाहन्छौँ र बनाउँदैछ नगरपालिकाले आकर्षक पदमार्ग। हजुरहरूलाई गुरुङ बस्ती स्वार होमस्टेमा राखेर स्तूपाको दर्शन गरेर गुरुङ सभ्यता र हिन्दू सभ्यता नजिकबाट एकपटक देखाउन चाहन्छौँ। नगरपालिकाले निर्माणाधीन स्वारा सालिमे पदमार्गलाई ट्रेल रूपको रूपमा विकास गरेर सालिमे दह तपाईँलाई लैजान चाहन्छ। हामी तपाईँलाई मुसिकोट नगरपालिकाका सालिमे साला थापे, वामीकोट, मालिका स्वारा, थुमा मुसिकोट दरबार, सिरुङ्गा, छत्रभूमिका पुण्य भूमिमा पदयात्रा गराउँदै स्थानीयलाई पनि हजुरको सेवा गर्ने मौका र आय आर्जनको ढोका खोल्ने काम गर्दैछौँ नगरपालिकाले भनेको छ। यसै वर्ष यसको सुरुवात मात्रै होइन, काम पालिकाले सुरु गरेको छ। पदयात्रामा शीतलताका लागि मात्रै होइन, स्थानीयलाई रोजगारीसँगै जोड्दै उनीहरूको सिपलाई प्रयोग गरेर मुसिकोटले सार्वजनिक विकास निर्माण र मर्मतका योजनाहरू जस्तै पदमार्ग, पोखरी, चौपारी, नाली, सिँचाइ कुलो, मेसिनरी वाल तथा प्रतीक्षालय र तटबन्ध गर्ने काम पालिकाले स्थानीयलाई नै प्राथमिकता दिएको छ। स्थानीय तहमा रोजगारमा मात्रै पालिकाले ध्यान दिएको छैन, विदेशिनु बाध्यता बनेको अहिलेको परिवेशमा अप्ठ्यारोमा परेकालाई पनि पालिकाले साथ सहयोग गरेको बताउँदै हुनुहुन्छ मुसिकोट नगरपालिकाका रोजगार संयोजक डिलाराम पाण्डे।
यस आर्थिक वर्षमा हामीले विशेष गरी वैदेशिक रोजगार बोर्डसँग हेर्दाखेरि हामीले 42 जनाको पुनः श्रम स्वीकृति गऱ्यौँ। अब हाम्रो खास रोजगार सेवा केन्द्रको काम सहजीकरण हो। सहजीकरण फोन मार्फत आएर पुनः श्रम स्वीकृति दिन नसके त धेरै हुनुहुन्छ होला, तर 42 जनाको चाहिँ स्टिकर नै प्रिन्ट गरेर दियौँ। अनि बाँकी आर्थिक सहायता पनि अहिले रोजगार सेवा केन्द्रलाई नै सहजीकरण गर्न भनेपछि वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने आर्थिक सहायता मध्ये हामी 3 जनालाई सहजीकरण गरी एप्लाई गरेको मध्ये 2 जनाले आर्थिक सहायता पाउनुभयो। यो विशेष गरी अलि हाम्रो समुदायले यहाँबाट आर्थिक सहायता पाइन्छ र आर्थिक सहायता के हो भन्ने कुराहरू पनि बुझेको छैन। यो श्रम स्वीकृति गर्दै जाँदा कल्याणकारी कोषमा उहाँहरूले 1500 जम्मा गर्नुहुन्छ। त्यो 1500 मध्येबाट उहाँहरूले 7वटा सुविधा पाउनुहुन्छ। उहाँको विदेशमा अकालमा मृत्यु भयो भने 10 लाख रुपियाँ, अनि 12सम्म छोराछोरीलाई छात्रवृत्ति, अनि त्यसपछि उहाँको नजिकको घर परिवारलाई उपचार, होइन, अनि उहाँ विदेशमा केही भने कानुनी परामर्श जस्ता 7वटा सेवा सुविधाहरू पाउनुहुन्छ। यो पनि अलिकति जानकारी नभएको भएर मैले भने। त्यसमा हामीले 3 जना विदेशमै मृत्यु भएका 3 जनालाई सहजीकरण गरेका थियौँ, 2 जनाले पाउनु भने 1 जनाले पाउनु भएको छैन। यसै गरी रोजगार सेवा केन्द्र अन्तर्गत हाम्रो रोजगार सिर्जना प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा हामीले 71 जनालाई 7100 दिन सयका दरले 7100 दिन नभएर हाम्रो अलिकति बजेट कम भएर 6900 दिन चाहिँ हामीले रोजगार सिर्जना गऱ्यौँ। जसमध्ये 71 जनालाई हामीले 34 जनालाई डकर्मीको तालिम, आइडिएतर्फको डकर्मीको तालिम 50 दिन दियौँ भने 50 दिन चाहिँ योजनामा काम लगायौँ। ती 50 जनाले सिप सिकेर हाम्रै यस नगरपालिकाको निरन्तर रोजगार निरन्तर निर्माण तथा मर्मत सम्भार कार्यक्रम अन्तर्गतबाट यहाँ ग्याबिन वाल मुसिकोटको वार्ड नम्बर 7 मा ग्याबिन जाली बुन्ने काम, अनि कम्पोस्ट मलको मल बिट बनाउने भेटनरीमा, अनि एउटा नेचुरल चौपारी ढुङ्गै ढुङ्गाको एउटा नेचुरल चौपारी ग्वादीका चौरमा, अनि पर्यटनतर्फ पनि हुने निरन्तरबाटै लगानी गरेर थुमा पार्क मन्दिर संरक्षण जस्ता काम गर्नुभयो भने यसैसँगै पर्यटनतर्फ सालिमे सूचीकृत निरन्तरमा सूचीकृत र रोजगारमा सूचीकृत व्यक्तिहरूले 2700 मिटर पदमार्ग निर्माण गर्नुभयो। यसै गरी निरन्तर रोजगार निरन्तर निर्माणमा चाहिँ हामी बर्खे बाटाहरू सोर्ने गरी करिब हामीले 722 जनालाई 54 जनालाई 722 दिनको रोजगार पनि अघिल्लो साउन भदौतिर बर्खे बाटा सोर्नका लागि पनि हामी रोजगार दिएका थियौँ।
मुसिकोटको समृद्धिका आधारहरू सामाजिक न्याय, कृषि, पर्यटन र उद्योगको विकासका लागि जनशक्तिको विकास, विदेशका सहर मुसिकोटको नगरबाट प्रवासमा रहेका सिपयुक्त जनशक्तिहरूको समन्वय र उच्चतम प्रविधि आवश्यक छ। 80 साल मङ्सिर 1 गते नेपाल आएको बेला मुसिकोट र बुङ्गो ओनो नगरबीच सहमति पत्रमा हस्ताक्षर गर्दै बुङ्गो ओनो नगरका प्रमुख फुमितोसी खवानोले मुसिकोटमा कृषि क्षेत्रको विकास आवश्यक भएकोले आफूहरू लगानीका लागि इच्छुक रहेको बताउनु भएको थियो। जुन कुराले यसै आर्थिक वर्ष ८१/८२ मा सार्थकता पाएको छ। जापानको बुङ्गोअना नगरका मेयर कावानो फुमितोसी र नेपालको मुसिकोट नगरपालिकाका मेयर जीवलाल खरेल जीवनले सम्झौता पत्रमा हस्ताक्षर गर्दै यी दुई नगरबीच भगिनी सम्बन्ध विस्तार भइसकेको बताउनु भएको छ। कृषि, शिक्षा, संस्कृति र पर्यटन सहितका अर्थतन्त्रको विकास गर्ने गरेर सहयोग समझदारी पत्रमा हस्ताक्षर गरिएको नगर प्रमुख जीवलाल खरेल जीवनले बताउनु भएको छ।
हाम्रो जापानको ओइता प्रान्तको ओइता प्रिफेक्चरको बङ्गवनो भन्ने सिटीसित हाम्रो भगिनी सम्बन्ध कायम भएको छ र भगिनी सम्बन्धमा हाम्रो खास प्रायोरिटी कृषि उद्यमीहरूलाई प्रोत्साहित गर्ने, उहाँहरूलाई प्राविधिक सहयोग गर्ने, विद्यार्थीहरूलाई पनि प्राविधिक शिक्षाकातिर ओरिएन्टेड गर्ने र कृषि उत्पादनलाई एकअर्काको देशमा एकअर्काको सिटीमा बजार, खास गरेर हाम्रो कफीको उत्पादनलाई उहाँहरूको देशमा बजार लिने गरी कफी लगायत अरू मसला बालीहरू महहरू पनि हाम्रोमा राम्रो उत्पादन हुन्छ, त्यसलाई पनि मार्केट उपलब्ध गराउने गरी हाम्रो समझदारी भएको छ। र प्लस टूमा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने विद्यार्थीहरूलाई अहिले दुईजनालाई चाहिँ हाम्रो सिस्टर सिटीमा छात्रवृत्तिमा कृषि व्यावसायिकता सम्बन्धी तालिममा पठाउने गरी हाम्रो समझदारी पनि भएको छ। मुसिकोट नगरपालिकाले त्यो नीति र कार्यक्रम मार्फत घोषणा पनि गरेको छ। किसानहरू, उद्यमीहरू, युवा बेरोजगारहरू र महिलाहरूलाई सम्बोधन गरेर धेरै कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसमा उद्यमीसित मुसिकोट नगरपालिका भनेर त्यस अन्तर्गत पख्नुहोस् तपाईँका लागि हामी केही गर्दैछौँ भनेर खास गरेर 2 रोपनीभन्दा बढी जग्गामा क्षेत्रफलमा फलफुल खेती गर्ने, तरकारी खेती गर्ने, अरू मसला खेती गर्ने अनि धेरै सङ्ख्यामा बाख्रा पालन गर्ने, कुखुरा पालन गर्ने, त्यसपछि गाई भैँसी पालन गर्ने, दुग्ध उत्पादन गर्ने र कफी उत्पादन गर्ने किसानहरूलाई लक्षित गरेर हामीले 6-6 महिनामा उहाँहरूलाई भत्ता सरह 6-6 महिनाको उहाँहरूको कामको मूल्याङ्कन गरेर यसरी लार्ज स्केलमा खेतीपाती कृषि उत्पादन गरेका किसानहरूलाई, उद्यमीहरूलाई महिनाको 3000देखि 4000सम्म पर्ने गरी वार्षिक 25 जनालाई हामीले नियमित भत्ता जस्तो प्रोत्साहन रकम उपलब्ध गराउँदै आएका छौँ। उहाँहरूलाई अरू बिरुवामा, औषधिहरूमा, बिउ बिजनमा अनुदान दिने कुरा त छँदैछ। बाहिर विदेश गएर या अरू सहरबाट हाम्रो नगरपालिकामा आएर उद्यम गर्नेहरूलाई आफ्नै गाउँ फर्किआउँ भनेर पनि त्यही किसिमले प्रोत्साहित गर्छौँ। बसाइ सराई अन्यत्रबाट यो पालिकामा आएर व्यवसायमा लाग्नेहरूलाई पनि नगद पुरस्कारको व्यवस्था गरेका छौँ भने साना किसानहरूलाई ब्याजको 75% अनुदान, कृषि ब्याजमा उहाँहरूको ब्याजमा 75% अनुदान दिने, 75% ब्याज मुसिकोट नगरपालिकाले तिरिदिने गरी कार्यक्रम छ। गर्न खोज्नेहरूका लागि यिनी कार्यक्रम अहिले पनि छन्। अब उद्यम गर्न खोज्ने तर जग्गा नभएका, ठुलो स्केलमा उत्पादन योग्य जग्गा नहुनेहरूलाई जग्गा उपलब्ध गराउनका लागि जग्गा भएर बाँझो राख्नेहरूलाई निरुत्साहित गर्ने कार्यक्रम छ र त्यस्तो खेतीयोग्य राम्रो जग्गाहरू चाहिँ मुसिकोट नगरपालिकाले लिजमा लिने गरी हामीले त्यस्तो कानुनी व्यवस्था पनि गरेका छौँ र बजेटको व्यवस्था पनि गरेका छौँ। नगरपालिकाले लिजमा त्यस्ता जमिनहरू लिने र अनुदानमा सहुलियत लिजमा फेरि युवा बेरोजगारहरूलाई र कृषि उद्यमीहरूलाई त्यस्तो लार्ज स्केलमा त्यस्ता प्लटहरू उत्पादन गराउने कार्यक्रम पनि छँदैछ। त्यसरी हामीले लिजमा जग्गा उपलब्ध गराउने हाम्रो कार्यक्रम छ। तर अहिलेसम्म लिजमा यसरी गर्छौँ भन्ने मान्छेहरू आउनुभएको छैन भने दिनेहरू पनि त्यसरी आएको देखिएको छैन। हामीले यसलाई अलि बढी प्रचार गरेर अलि बढी उहाँहरूलाई उत्प्रेरित गर्नुपर्ने खाँचो देख्छु मैले। अर्को समूहहरू र सहकारीहरू, खास गरेर महिला र युवाहरूका, बेरोजगार महिला र बेरोजगार युवाहरूका सहकारीहरू मार्फत हामीले अहिले दुग्ध उत्पादनमा, त्यसपछि फाइबर झोला उद्योगमा र दुना टोपरी उद्योगमा प्रविधि हस्तान्तरण गर्ने, उहाँहरूलाई नगद मेसिनरी औजारहरू किन्न तालिम उपलब्ध गराउन, त्यसपछि उद्योग स्थापना गर्नका निम्ति उहाँहरूलाई नगद सहयोगै गर्ने हिसाबले खर्चमा चाहिँ हामीले 80% मुसिकोट नगरपालिकाले जिम्मेवारी बेहोरेर काम अगाडि बढाइरहेको छ। अब आउने वर्ष त हामीले यसमा ठुलो लहर नै सिर्जना गर्दैछौँ। पूर्वाधारको क्षेत्रमा नगरपालिकामा धेरै सडकहरूको स्तरोन्नति हुने, पक्की पुलहरू बन्ने, भएका रुग्ण बाटाहरू राम्रा बन्ने, बाटा पक्की गर्ने काम पनि नगरपालिकाले थालनी गर्ने, झोलुङ्गे पुलहरू बन्ने, धेरै चाहिँ अब पूर्वाधारका भवनका कामहरू पनि बन्ने, सबै संरचना बनिरहेको स्थितिमा अब आर्थिक उत्पादनमा, आय आर्जनमा खास गरेर पिछडिएको समुदायलाई माथि लानुपर्छ भन्ने हिसाबले युवा बेरोजगार, महिलाहरू, दलितहरू, आदिवासी, सीमान्तकृत, अल्पसङ्ख्यकहरू र अति विपन्न अन्य जातिका समेतलाई लक्षित गरेर हामीले अब सङ्घीय सरकारसित पार्टनरसिपमा सङ्घीय सरकारको विशेष अनुदान हामीले माग गरेका छौँ। त्यसमा हामीलाई 1 करोड 12 लाख प्राप्त पनि भएको छ। नगरपालिकाबाट समूह सञ्जाललाई परिचालन गर्ने, गठन गर्ने, त्यो सम्बन्धी हामीले कार्यविधि पनि बनाइसकेका छौँ। अब चाहिँ आउने वर्ष यिनी लक्षित समूहका समुदायका समूहहरू मार्फत हामीले व्यापक रूपमा उहाँहरूलाई बिउ पुँजी दिएर, खेलो हालिदिएर, सापटी पुँजी दिएर उद्यम सञ्चालनमा, उत्पादनमा व्यापक रूपमा परिचालन गर्दछौँ।
नगरपालिकाले दलित, महिला तथा विपन्न परिवारका लागि पनि लक्षित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सबै वडाहरू समेटेर विभिन्न कार्यक्रम पनि चलिरहेका छन्। नगरपालिकाका उपप्रमुख गंगा श्रेष्ठ।
यसै गरी महिलाहरूलाई राष्ट्रपति महिला सशक्तिकरण भनेर गत वर्ष पनि हामीले 9 लाख बराबरको महिलाहरूलाई 5 दिने तालिमसहित मौरीका घारहरू 25 जना महिला दिदीबहिनीहरूलाई बाँडेका थियौँ। यसै गरी अहिले पनि राष्ट्रपति महिला सशक्तिकरण भनेरै निम्न स्तरका दलित महिलाहरू, त्यसमा पनि एकल महिलाहरू, त्यस्ता महिलाहरूलाई अहिले पनि 25 जनालाई नै समूहमा तालिमको व्यवस्था गरी अहिले चार चारवटा घारको व्यवस्था गरेका छौँ। 3 घार मौरीसँग र 1 घार खाली घार वितरण गरेका थियौँ। त्यसबाट महिला दिदीबहिनीहरूले आफै उद्यमी बनेर उहाँहरूले आफ्नो जीविकोपार्जन गर्न सक्नुहुनेछ भन्ने हामीलाई लागेको छ। यसै गरी आउने वर्षहरूमा पनि महिलाहरू, दलित, अपाङ्ग अथवा अब एकल महिला दिदीबहिनीहरूको लागि हामीले यी कार्यक्रमहरू गर्ने गरी बजेटको व्यवस्था गरेका छौँ।
नगरपालिकाले वडा नम्बर 5, 6, 8 र 9 मा पनि विभिन्न आर्थिक विकासका कार्यक्रम सञ्चालन गरेको छ। के के कार्यक्रम सञ्चालन गरिरहेको छ र के के योजना बनाएको छ त? मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरी।
यो आर्थिक विकासको सन्दर्भमा मुसिकोट नगरपालिकाले सबै वडालाई समेट्ने गरी कुनै न कुनै आय आर्जनका क्षेत्रसँग जोडिने गरी कार्यक्रम चाहिँ सञ्चालन गरेको छ। खास गरी गत विगत वर्षदेखि नै नगरपालिकाले वडा नम्बर 5 को आँपचौरमा कफी एउटा पकेट क्षेत्र बनाउने सन्दर्भमा कफी बगैँचा नगरपालिकाकै इनिसिएसनमा कृषकहरूसँग जग्गा भाडामा लिएर एउटा कफी बगैँचा तयार भएको छ। त्यहाँ चाहिँ 4-5 वर्षदेखि बिरुवा लगाउने, हुर्काउने लगायतको काम गरेर अब चाहिँ हार्भेस्टिङको चरणमा चलिरहेको छ। यसै वर्षदेखि केही हामीले हार्भेस्टिङ पनि त्यहाँबाट चाहिँ गऱ्यौँ र सँगसँगै वडा नम्बर 8मा त्यहाँ वडा नम्बर 8कै बजेटभित्र रहेर त्यहाँ यो परम्परागत जातका ब्रिडिङ सिस्टमलाई प्रवर्धन गर्ने गरी राँगो पाल्ने कृषकहरूलाई प्रति कृषक 5-10 हजारका दरले अनुदान र त्यसपछि हाँसका चल्ला वितरण लगायतका काम पनि त्यहाँबाट गरेका छौँ। बाख्राको खोर सुधारका कार्यक्रमहरू वडा नम्बर 2मा खोर सुधारका कार्यक्रमहरू, बाख्रा टेवाका कार्यक्रमहरू, त्यस्तै गरी वडा नम्बर 4मा पनि बाख्रा प्रवर्धन लगायतका कामहरू र कृषि क्षेत्रसँग जोडिएका यी विषयहरू रहे। र सँगसँगै अर्को यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत नगरपालिकाले रोजगार क्षेत्रमा सूचीकृत भएका बेरोजगारहरूलाई त्यो जुन उनीहरूको सिस्टममा राखेर जुन प्राथमिकताभित्र पर्ने बेरोजगार व्यक्तिहरूले रोजगारीको क्षेत्रमा विभिन्न नगरपालिकाका योजनाहरूमा जोडिएर काम गर्नुभएको छ। र अर्को महत्त्वपूर्ण नगरले गरेको काम र यो रोजगारसँग जोडिने विषय सुवारा सालिमे पदमार्ग स्थानीय पूर्वाधार सहयोग कार्यक्रमसँग नगरपालिका जोडिएको सन्दर्भमा नगरपालिका र स्थानीय पूर्वाधार सहयोग कार्यक्रमको साझेदारीमा करिब करिब श्रमदान समेतको गरेर 51 लाख बराबरको श्रममा आधारित हामीले काम चाहिँ गरेका छौँ। अहिले सुवालादेखि सालिमे दहसम्म हामी पदमार्गमा कहीँ कतै अलमल नगरिकन, चिप्लो नगरिकन ढुङ्गा बिछियाएको पदमार्गबाट हामी जान सक्ने अवस्था छ। त्यहाँ सयौँको सङ्ख्यामा रोजगारी प्राप्त गर्नुभएको स्थिति छ। त्यसै गरी अरू वडाका क्षेत्रहरूमा पनि कहीँ मौरीको क्षेत्रमा, कहीँ बाख्राको क्षेत्रमा, कहीँ मिनिकिटको क्षेत्रमा कुनै न कुनै रूपले कृषकहरूलाई सम्बोधन गर्ने काम हामीले गरेका छौँ। त्यसै गरी कृषि यन्त्र उपकरणको क्षेत्रमा पनि वडागत रूपमा छुट्याइएका बजेट कार्यक्रमबाट यन्त्र उपकरणको पनि वृद्धि भएको छ। र कृषि नै हाम्रो मुख्य पेसा हो र यसैको प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले नगरले आगामी वर्षको लागि यो नेपाल सरकारसँगको विशेष अनुदानको कार्यक्रममा कृषि प्रवर्धनकै क्षेत्र भनेर विभिन्न किसिमका प्याकेजका कार्यक्रम ल्याएर 1 करोड 12 लाख बराबरको हामीले विशेष अनुदानबाट बजेट पनि सुनिश्चित भइसकेको छ। आगामी वर्षमा त्यसलाई हामीले कार्यान्वयन गर्नेछौँ। र यसै गरी अर्को सँगसँगै हामीले यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत नै दक्ष डकर्मीहरूको निर्माण गरेका छौँ। दक्ष डकर्मीहरू तयार हुनुभएको छ र उहाँहरूले स्किल टेस्ट पनि हामीले गऱ्यौँ। जुन हाम्रो थुम पार्कमा उहाँहरूले चाहिँ वाल लगाउने कामहरू गर्नुभयो। यस्तै यस्तै कार्यक्रम मार्फत कृषकहरूलाई प्रोत्साहन गर्दै मौरीको क्षेत्रमा, तरकारीको क्षेत्रमा, फलफुलको क्षेत्रमा, कफीको क्षेत्रमा उहाँहरूलाई आकर्षित गर्दै आयोजनको कार्यक्रममा जोडिनुपर्छ भन्ने नगरको नीति छ र त्यसै क्रममा हामी लागिराखेका छौँ।
काम गरेको देखाउन मात्रै होइन, हामीले हाम्रो ठाउँ बनाउनका लागि पनि हो। अहिले बनेको ठाउँले पछि हामीलाई गर्व गर्न लायक बनाओस् भनेर मात्रै होइन, स्थानीयको आय आर्जन बढोस् भन्ने हो, रोजगारी मिलोस् भन्नका लागि हो। देशमा केही छैन भन्नेका लागि देशमै अवसर छ, केही गर्नेको साथमा सरकार छ भन्नका लागि हो। विदेशी युवा पुस्ता देशमै रोक्नका लागि हो। त्यसैले त हामीले समृद्ध मुसिकोटको सपना देख्छौँ। तपाईँलाई पनि आर्थिक वृद्धिमा जोडिएको र तपाईँको सपना तपाईँ आफैले पुरा गरेको देख्न चाहन्छौँ, जसको लागि मुसिकोटले नीति बनाएको छ, नीतिकै आधारमा बजेट व्यवस्थापन गरेको छ र हामीले तिरेकै करबाट विभिन्न काम र शीर्षकमा छुट्याइएको छ, जसबाट देशमै रोकिएको पुस्ताले स्थानीय सरकारले सोचे जस्तै काम गरोस् र भन्न पाइयोस्, बन्दैछ मुसिकोट, बन्दैछ देश।